केपी ओलीले अरूको प्रशंसा, अरूको प्रगति या अरूलाई हाई गरेको देख्न सक्दैनन् भन्ने एउटा तब्का पनि छ।
बालेनको लगायो भने हामी रिस गरेर हुन्छ र धरपकड गर्नु चाहिँ मैले देख्दा आपत्तिजनक हुन्छ, त्यस्तो गर्नु अनुचित हो।
बालेनको छायासँगै ओली सरकार किन डरायो भन्ने किसिमले
त्यो फाँसीवाद हो, असहिष्णुता हो, त्यस्तो गर्न पाइँदैन, त्यो खेदजनक छ।
प्राध्यापक डाक्टर सुरेन्द्र केसीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
ल धन्यवाद।
अहिले चाहिँ बालेनका टी सर्ट लाएर दुई चारजना पाँचजना युवाहरू हिँड्दै गर्दा बालेनको छायासँगै ओली सरकार किन डरायो भन्ने के हो, डर हो कि जनतालाई त्रास देखाउन खोजेको हो कि? यो जुन बालेनका टी सर्ट लगाएका युवाहरूलाई समातियो नि, आफ्नो चाहिँ फोटै ब्यानर बनाएर टाँस्ने, अर्कोको चाहिँ लाए पनि जनताले आफ्नो पैसा किनेर लगाएको टी सर्ट पनि देख्ने बित्तिकै प्रहरीले समात्ने, यो चाहिँ के हो खास?
अघि मैले भने त्यो फाँसीवाद हो, असहिष्णुता हो, त्यस्तो गर्न पाइँदैन, त्यो खेदजनक छ।
केपी ओलीले अरूको प्रशंसा, अरूको प्रगति या अरूलाई हाई गरेको देख्न सक्दैनन् भन्ने एउटा तब्का पनि छ, त्यसको थप पुष्टि हो।
अब त्यो पनि आपत्तिजनक हो, किनभने मान्छेको चाहिँ वैयक्तिक स्वतन्त्रतालाई कसैले पनि रोकटोक गर्न पाउँदैन। अब उनीहरूले के आशयले त्यो गरिराखेका छन् होइन। अब त्यो यो खादा लाउँथे नि, त्यो खादामा एक थरीले के भन्थे भने त्यहाँ फ्री टिबेटको कुरा हुन्छ, त्यस कारण चाइनाले चाहिँ त्यो देख्नै सक्दैन त्यो इत्यादि भन्ने प्रोपोगेन्डा एकचोटि आयो। मैले चाहिँ एउटा टिबेटियन ल्याङ्ग्वेज जानेको विज्ञ व्यक्तिलाई चाहिँ त्यसमा के छ पढ त भाइ भनेर चाहिँ सोधेँ। सोद्धाखेरि त त्यो त एकदम पावन कनिके ईश्वरले कृपा गरून् यस्ता उस्ता भनेर चाहिँ त्यसमा लेखेको हुँदो रहेछ। अब प्रोपोगेन्डा के भयो भने यो त फ्री टिबेटको चाहिँ नारा लगाइएको हुन्छ, यो चाइनाको लागि आपत्तिजनक हुन्छ, आपत्तिजनक कुरा यहाँ लेखिएको छ भनेर चाहिँ भनिदिएर कति ठाउँमा तपाईँले हेर्नुभयो भने कति ठाउँमा खादा लाउन चाहिँ पाइँदैन भन्ने खालको, र अहिले चाहिँ ढाकाको लाउन थालेका छन् मान्छेहरू। त्यो पहिलो खालको त्यो टिबेटियन अक्षरमा लेखिएकोलाई चाहिँ शङ्कास्पद मानिने। म त एकचोटि यो हुम्लाबाट लिमी भ्याली हुँदै नेपाल तिब्बत बोर्डरमा जाने क्रममा अगाडि बढिरहेको थिएँ। मेरो ब्रिफकेसको त्यो ह्याङ्गरमा चाहिँ त्यो बाहिर जाने क्रममा त्यो ब्रिफकेस चिन्न सजिलो होस् भनेर चाहिँ त्यही खादा चाहिँ यसो चाहिँ कसिराखेको थिएँ। त्यहाँ चाहिँ नेपाली हुम्लीहरू नेपालीहरू थिए, उनले चाटचुट त्यो चाहिँ निकालेर फालिदिए। ए किन यसो गरेको भनेर मैले सोद्धा चाइनिजहरू रिसाउँछन् भन्थे। अब यो त रिसाउने विषय होइन नि त। कदाचित त्यहाँ चाहिँ फ्री टिबेटको कुरा लेखिएको रहेछ भने त्यो आपत्तिजनक भयो नि त फेरि आफैमा। अब यो बालेनको टिबेट भए यो भेस्ट टी सर्ट भए ठाउँमा आउँदा के छ त त्यहाँ? सरकारलाई चाहिँ बदनाम गर्ने गरी केही लेखिएको छ भने त्यो विचारणीय भयो। उनीहरूको व्यक्तिगत स्वतन्त्रतालाई त्यहाँ भोग गरेका हुन् भनेदेखि त्यो आपत्तिजनक छ, मैले अघि पनि भनिहालेँ। हामीलाई चाहिँ त्यसको आधिकारिकता चाहियो। जस्तो मैले त्यो खादाको कुरा गरेँ नि, अब
टी सर्टमा बालेन शाह मात्रै लेखिएको छ, उनको नाम र फोटो छ।
अब त्यतिमा चाहिँ हामीले असहिष्णु हुनुको केही पनि अर्थ छैन, त्यो उनीहरूको व्यक्तिगत कुरा हो। कसैले चाहिँ हिरो हिरोइनको फोटो राखिरहेको हुन्छ, कसैले माइकल ज्याक्सनको फोटो राखिचोडेको हुन्छ, कसैले अमेरिकी प्रेसिडेन्टको फोटो राखिचोडेको हुन्छ, कसैले मोदीको फोटो राखिरहेको हुन्छ, कसैले हरे राम लगाइरहेको हुन्छ, कसैले रामदेव स्वामीको लगाइरहेको हुन्छ। अनि त्यो कसको मात्रै धरपकड गर्ने त? भोलि कसैले मेरो लगाइदिएला, म पनि बिस्तारै ब्रान्डिङ हुँदैछु, किन सुरेन्द्र केसीको के अरे टी सर्ट फोटो लाएर हिँड्दै भन्नु त के कसैले कार्ल मार्क्सको लाउँछन् होला, कसैले प्रचण्डको लगाउँछन् होला, लगाउँदैन नि त।
टी सर्ट कतिपयले ओलीकै लगाएर हिँडेका छन्।
ओली किन लगाउँदैन? लगाउँछन् ओलीकै पनि। अनि त्यो बालेनको लगायो भने हामी रिस गरेर हुन्छ र? त्यो उचित अनुचित के हो उनीहरूले नै विचार गर्नु। मलाई सोध्यो भने व्यक्ति पूजाको म सर्वथा विरोधी छु, म योग्यता क्रम र चाहिँ पारदर्शिताको पक्षधर हुँ म आफै चाहिँ। तर कोही अर्को त्यसो गर्छ भने त्यसमा म कसरी थुनचेक रोकटोक गर्न सक्छु? म त्यो गर्न सक्दिनँ। त्यो उनीहरूको वैयक्तिक स्वतन्त्रता हो। लोकतन्त्रमा वैयक्तिक स्वतन्त्रता उल्लङ्घन हुने गरी केही पनि गर्नु गराउनु हुँदैन। अब उनीहरू के गर्छन्, किन गर्छन्, त्यसको परिणाम के हुन्छ, त्यसमा चाहिँ म जान चाहन्न।
सदनमा कङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी प्रकरणमा चाहिँ रवि दोषी छन्, हामीसँग प्रमाण छ भनेर प्रमाणका कागजहरू हुन्, यी कागजहरू हुन् भनेर देखाउँथे। हिजो संसदीय समितिले पनि एक किसिमले सार्वजनिक गर्यो, जुन सदनबाट बनेको समिति थियो, सहकारी प्रकरणको प्रतिवेदनै बुझायो र रवि निर्दोष भए भनेर विभिन्न सञ्चार माध्यमहरू पनि आएछन्। रविले आज पनि भनिसके, त्यति बेला प्रमाण हैन्छ, प्रणाम भन्नुभएको रहेछ, हामीले बुझेन, प्रमाण भनेको सुन्नियो, मेरो पनि प्रणाम फर्काइदिएँ भनेर गगनजी लक्षित अभिव्यक्ति दिए। उनी निर्दोषी हुन्, के देखिन्छ यो दस्तावेजमा चाहिँ खास डाक्टर साहब?
दस्तावेजमा यसपछि यो सहकारी विचलन गर्नेहरू कानुनको दायरामा आउने भएका छन् भन्ने कोण पनि मैले सुनेको छु। अब मैले देख्दाखेरि छानबिन समिति भन्ने बित्तिकै टाइम बाइङ हो त्यो, त्यहाँ प्रपञ्च हुन्छ र दुधको दुध पानीको पानी हुँदैन। र सामान्यतया नेपालमा चाहिँ छानबिनले परिणाम दिएको मलाई सम्झना छैन। रायमाझी आयोग भने पनि, मल्लिक आयोग भने पनि, लाल आयोग भने पनि, अनेक किसिमका शिक्षा आयोगहरू छन्, विमानस्थल दुर्घटना सम्बन्धी आयोगहरू भने पनि कुनै पनि आयोगले चाहिँ पीडितलाई न्याय दिएको र त्यो पारदर्शी, जस्तो यो मेडिकल आयोग सम्बन्धी रिपोर्ट तपाईँले सुन्नुभयो, त्यो चाहिँ सुमना श्रेष्ठ आएपछि मात्रै सार्वजनिक गरियो। त्यसमा चाहिँ मेडिकल एजुकेसनसँग सम्बद्ध कतिपय अपराधीहरूको नामै दराजमा चाहिँ थन्किएर बसिरहेको स्थिति थियो। अब सुमना श्रेष्ठले त्यसलाई डिस्क्लोज गरिन्, कारबाहीमा उनीहरू गए भन्ने हामीले सुनेको छैन। यहाँ पनि मैले लेख्दा यही नै हुन्छ। मेरो भनाइ चाहिँ के छ भने यस्तो खेलोमेलो नगरौँ।
यो प्रतिवेदनको कार्यान्वयन हुने कुरामा चाहिँ आशंका व्यक्त हुन्छ।
जो त्यो एक त त्यो अस्पष्ट छ, त्यो के के हो त्यो भन्ने कुरामा नै 1 2 3 छ जस्तो लाग्दैन मलाई। त्यो शब्दजालमा खेल्ने दुराशयको कारणले यस्तो भइराखेको छ। करिब 70 अरब जति अपचलन भएको भन्ने तथ्याङ्कहरूले देखाउँछन् र त्यो अपचलनकर्तामा एकजना राप्रपा, एकजना माओवादी, एकजना अब जीबी राई भनेको छ, रासोपा भन्ने कुरा पनि छैन। त्यो जीबी राई सँग चाहिँ रवि लामिछानेलाई यिनले जोड्न खोजेको छ, तर सोसियल मिडियाले रवि लामिछानेको नाम काहीँ पनि लेखेको छैन। यसरी हेर्दाखेरि चाहिँ 99% यो सहकारी विचलनकर्ताहरू चाहिँ काङ्ग्रेस र एमाले नै छन्। यस्तोमा त्यो छानबिन समितिले चिजलाई कारबाहीको दायरामा ल्याउला त मलाई पटक्कै पत्ता लाग्दैन।
छानबिन समितिले प्रतिवेदन सदनमा पेश गर्यो, बाहिर सांसदहरू प्रतिवेदनले भन्ने किसिमको आशय अभिव्यक्त गरे। खास को चाहिँ सत्यको नजिक छ?
यो दुवै सत्यको नजिक जस्तो लाग्दैन मलाई, किनभने राप्रपा प्रतिपक्षमा छ, उसले दोषी निर्दोष देख्यो रविलाई। काङ्ग्रेस सत्तामा छ, उसले दोषी देख्यो फेरि रवि लामिछानेलाई। एउटै सत्यमा दुईटा दृष्टिकोण त हुनै सक्दैन नि, सत्य त एउटा न हुन्छ, सत्य कसरी दुईटा हुन्छ र? भनेपछि उनीहरू सत्यलाई नै जब
उनीहरू आफ्नो पक्षधरता अनुसार बोलिरहेछन्।
त्यो त मानवीय कमजोरी हो, स्वाभाविकै हो। तर यहाँ चाहिँ के हो भने प्रतिपक्षको एउटा भूमिका हुन्छ, सत्ता पक्षको अर्को भूमिका हुन्छ। सत्ता पक्षका जस्तो माओवादीले नै सोध्नुभयो भने पनि यसमा रवि लामिछाने दोषी छन् भन्दैन, एमालेलाई सोध्नुभयो भने उसले जिब्रो चपाउँछ, काङ्ग्रेसलाई सोध्नुभयो भनेदेखि डाइरेक्टली यसमा रवि लामिछाने दोषी छन् भन्छ। काङ्ग्रेसको पनि गगन थापा लब्बीले एउटा कुरा भन्छ, देउपा लब्बीले चाहिँ अर्कै कुरा भन्छ। त्यसकारण यी जम्मै जति पनि यो विषयमा बोलिरहेछन् ती जम्मै चाहिँ चिजलाई मिसलिड गरिरहेछन्।
जसरी आजबाट रासोपाको जुन राष्ट्रिय भेला छ त्यसमा सभापति रवि लामिछानेले गगन थापाले प्रमाण हुन्छ प्रणाम भन्नुभएको रहेछ, मेरो पनि प्रणाम फर्काइदिएँ भन्ने किसिमको जुन हौसिएर अभिव्यक्ति दिइरहेछन् नि, उनी अब म निर्दोष भएँ भन्ने आशयले त्यो अभिव्यक्ति दिइरहेछन् या जनतामा अझै पनि केही भ्रम छर्न सकिन्छ, के चाहिँ लाग्छ तपाईँले चाहिँ?
त्यो पोलिटिकल स्टन्ट जस्तो लाग्छ। उनीहरूको कार्यकर्ता भेलामा हाम्रो चाहिँ इमेज बिग्रिने खतरा हुन्छ। त्यसकारण प्रधान न्यायाधीशको नियुक्तिमा पनि हामी सपोर्ट गर्छौँ।
संवैधानिक समितिमा पनि हामी सरकारलाई सपोर्ट गर्छौँ, तर तपाईँहरूले यो विषयमा चाहिँ अलिकति उदार प्रतिवेदन ल्याउनु भए राम्रो हुन्थ्यो भन्ने खालको मोलतोलबाट यो आयो जस्तो लाग्छ मलाई। होइन भने अब यो प्रधान न्यायाधीश किस्सामै उनीहरूको टन्टा हुनेवाला थियो, सबै तैँ चुप मै चुप भए, होइन भने उनीहरू यसैलाई चाहिँ अडङ्गा हाल्नु खोज्दै हिँड्थे।
एमाले कङ्ग्रेसहरू त राजसभाबाट निर्वाचित भए कि सांसद भए कि अहिले जो उपसभामुख हुनुहुन्छ उहाँलाई नै हटाउने तयारीमा छन् भन्ने सुनिन्थ्यो। उनीहरू कसरत पनि गरे। सम्भवतः यो लेनदेन भइसकेपछि, केही सहमति भइसकेपछि यो प्रतिवेदन पनि केही सहज आएको रविको लागि।
मेरो विचारमा त्यस्तो भएको हुनुपर्छ त्यहाँ। होइन भने मैले चाहिँ सुरुदेखि के भनेको छु भनेदेखि रवि लामिछानेलाई उनीहरूले सहकारी ठग नै भनेका हुन्। अब इन्दिरा राणामाथि पनि अनेक आरोपहरू थिए। मेरो भनाइ चाहिँ के हो भने अभियोग कुनै माथि पनि प्रश्न उठाइन्छ भने त्यो खेलवाडको विषय हुनु हुँदैन। अब ठग भनिसकेपछि त यदि ठग भन्ने कुरा पुष्टि भएन भने त जसले ठग भनेको उनीहरू दण्डित हुनुपर्छ। जस्तो बेलायतमा कस्तो सिस्टम रहेछ भनेदेखि मुद्दा जान्छ अदालतमा, हार्ने पक्षले चाहिँ सबै क्षतिपूर्ति बिहोर्नुपर्छ। अब हाम्रो यहाँ अब वादी प्रतिवादी 85 वर्ष भइसक्यो, त्यो कहिले पनि फैसला हुँदैन। हाम्रो चाहिँ अभ्यासै गलत छ। यहाँ जसलाई जे भन्दै नि हुन्छ, तँलाई ठग भन्दै नि हुन्छ, तँलाई चोर भन्दै पनि हुन्छ, नक्कली डिभोर्स गर्ने। अब अहिले तपाईँ भन्नुहोस् त, काङ्ग्रेसको सेकेन्ड मेनसम्म भइरहेको पटक पटक मन्त्री भइसकेको व्यक्तिले अब रोएर चाहिँ आफ्नो प्रष्टीकरण दिन खोजिरहेछ। हामी पत्याउँ कि नपत्याउँ?
प्रतिवेदनमा धनराज गुरुङ, जो तपाईँले पनि सङ्केत गर्न खोज्नुभयो, उनलाई पनि अनुसन्धानको दायरामा ल्याउनु भनेर लेखिएको छ भन्ने कुरा पनि आइरहेछ। अगाडि बढ्ला सरकारले त्यो अनुसारले कारवाही गर्ला धनराजलाई?
भनिहाल्यो नि, यसबाट चाहिँ खालि बचतकर्ता मात्रै पीडित हुन्छन्, यिनीहरूमा माथि चाहिँ केही पनि हुँदैन। यहाँ चाहिँ अब यो मैले अन्त पनि पढेर सुनाएँ होइन, यहाँ कसरी चाहिँ उनीहरूले यो विचलन गरिरहेछ भन्ने सम्बन्धमा सोसियल मिडियामा तथ्याङ्क नै आएको छ। सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अर्ब, चन्द्र लामा नेपाली काङ्ग्रेस 8 अर्ब, भरत महर्जन नेपाली काङ्ग्रेस 10 अर्ब, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस 16 अर्ब, तेजविक्रम थापा नेपाली काङ्ग्रेस 2 अर्ब, धनराज गुरुङ नेपाली काङ्ग्रेस 14 करोड, केडी उप्रेती एमाले 8 अर्ब, देव कुमार नेपाली एमाले 2 अर्ब, इच्छाराम तामाङ एमाले 7 अर्ब, रामबहादुर थापा माओवादी 5 अर्ब, गीता बस्नेत राप्रपा 2 अर्ब, जीवी राई 16 अर्ब। अब चान्चुन 60 अरब मैले अघि भने, चान्चुन 60 अरब चाहिँ यहाँ गोलमटोल, मैले यतापट्टि यो 8 अरब 59 करोड भन्ने खालको पनि छ, 10 अरब 34 करोड भन्ने खालको पनि छ। त्यो 34 करोडलाई चाहिँ खुजुरा मानेर मैले उल्लेख गरेको छैन। अब यी जम्मै मैले भने 99% चाहिँ काङ्ग्रेस र एमाले छन्, यसमा दुईजना मात्रै माओवादी र राप्रपा छन्, दुध लिनु आएको त कोही पनि छैन। अब यो तरिकाले उनीहरूले चाहिँ सहकारी ठगेका छन्।
सहकारी प्रकरणमा जुन समिति बन्यो त्यसको प्रतिवेदन संसदमा प्रस्तुत गर्नुभन्दा अगाडि प्रधानमन्त्री केपी ओली नै त्यहाँ पुगेर के छ कुरा, कस्तो छ प्रतिवेदन भनेर जानुभयो, अध्ययन गर्नुभयो भन्ने हिसाबको आशय संयोजकले पनि बताए। प्रधानमन्त्री केपी ओलीले त्यहाँ प्रश्न एउटा चिज के भन्नुभएको छ भन्दा रेड कर्नर नोटिस जारी गरेर भए पनि सहकारी ठगहरूलाई सरकारले छोड्दैन भन्नुभएको छ। एमाले डस्टबिन होइन फोहोर फाल्ने, एमाले भित्र पनि सहकारी ठग छन् भने तिनीहरूलाई पनि छोड्दैन भनिसकेपछि केही न केही त गर्ला सरकारले, त्यो आश गर्नु बेकार मात्रै हो।
मैले देख्दा त बेकार हुन्छ, रेड कर्नर नोटिस जारी गर्नै पर्दैन, यिनै मान्छेको त मैले नाम भनिहालेँ नि। यो चाहिँ यो वास्तविकतासँग मान्छेको नामै लिएर भनिरहेको छ त। यसमा आधी काङ्ग्रेस छन् आधी एमाले छन्, किन रेड गर्न नोटिसै चाहिँदैन नि यसमा। पक्राउ पर्छन्। यो इच्छाराम तामाङ त अलरेडी जेलैमा छन् होइन। अब अर्को एकजना तामाङ पनि नेपाली काङ्ग्रेसको एकजना जेलैमा छन्। अनि धनराज गुरुङको गएको हप्तादेखि नाम आउन थालेको छ। अब रवि लामिछानेलाई हिजो ठग भनेर चाहिँ आरोप लगाउने गृहमन्त्री छन्। अब अहिले उनीहरूको चाहिँ छानबिन समितिले किटानी रवि लामिछाने ठग हुन् भनिराखेको चाहिँ म बुझ्दिनँ। गोलमटोल भाषामा केही न केही सङ्केत गर्न खोजेको होला, त्यो मैले माने। तर रवि लामिछानेले यति रकम यस्तो प्रकारले ठगी गरेको छ भनेर त्यहाँ किटानी उल्लेख छ होला भने जस्तो मलाई लाग्दैन। किन रवि लामिछाने आफैको पार्टीको सांसद पनि यो छानबिन समितिमा सदस्यको रूपमा थियो। त उनले रवि लामिछानेले चाहिँ सहकारी ठगेको होला भनेर तयार पारेको प्रतिवेदनमा सही गर्लान् भनेर तपाईँलाई विश्वास लाग्छ? तपाईँले आफ्नो मृत्युपत्रमा हस्ताक्षर गर्न सक्नुहोला कहिले? जे गर्नु छ गर, तर म सही गर्दिनँ। जो त्यही ममता काफ्लेवाला प्रकरणमा त्यहाँ चाहिँ अभियुक्तलाई कुटपिट गरेर दबाब दिएर चाहिँ बयान गर्ने गराउने पद्धति रहेनछ अमेरिकी सिस्टममा। अब प्रहरी मझिभरि खोज्छ ममता काफ्लेको लास, कहीँ पनि भेटिँदैन। त्यसैले त्यहाँ के व्याख्या गर्छन् भने बा नरेश भट्ट चाहिँ उन्मुक्ति पाउने हो कि भन्छन्। त्यसकारण यहाँ त्यो सिस्टम छैन।
सहकारी प्रकरण यो सदनमा प्रवेश गरिसकेपछि रवि लामिछाने र गगन थापाको एक किसिमले प्रतिस्पर्धा नोकझोक जस्तो देखिन्थ्यो। एकले अर्कोलाई चाहिँ यदि रवि दोषी ठहरे रविले राजनीति छोड्ने, रवि निर्दोष ठहर भए चाहिँ गगनले म राजनीति छोड्छु भन्ने किसिमको त्यो प्रतिस्पर्धा, राजनीति कसले छोड्ने भन्ने प्रतिस्पर्धा थियो। अब एकजनाको त गलत होला, गगन या रवि राजनीति छोड्छन्, यो अभिव्यक्तिबाट आफ्नो अभिव्यक्ति अनुसार काम गर्छन्।
अब धनराज के भन्थे त हिजो, कसैलाई पनि यस्तो गरेको छ भने छोड्नु हुँदैन, मैले नै गरेको छ भने पनि छोड्नु हुँदैन भन्ने खालको कुरा थियो। अब उनीमाथि जे आरोप लागिराखेको छ यसको जवाफदेहिता उनले लिन्छन् कि लिँदैनन् त? त्यसकारण यो सब मान्छेलाई मिसलिड गर्ने कायदा हो। यिनीहरू राजनीतिज्ञहरू हुन्। राजनीतिज्ञको यहाँ परिभाषा अर्कै छ। त्यो भनेको चाहिँ जसरी पनि आफू मालामाल हुने, धन कमाउने, पद प्रतिष्ठा कमाउनेलाई राजनीति भनेका छन्। उनीहरूले राजनीति छोड्लान् भन्ने पनि लाग्दैन मलाई। अझ मैले त के भनेको छु भने रविलाई ठग भनिएको कुरा पुष्टि भएन भने जसले ठग भनेको उनीहरूले राजीनामा दिनुपर्छ भनेको छु। पुष्टि भयो भने रवि लामिछाने जेल जानुपर्छ, मेरो माग चाहिँ यो हो। अब उनीहरू के गर्छन् त्यो म भन्न सक्दिनँ।
प्रधानमन्त्री केपी ओलीको असोज 4 गतेदेखि अमेरिकाको भ्रमण, उनले चाहिँ हिजो सदनमा चाहिँ मैले शिर झुक्ने काम चाहिँ केही पनि गर्दिनँ विदेश भ्रमणमा रहँदा भन्ने किसिमको अभिव्यक्ति दिए। यसलाई कसरी हेर्नुहुन्छ? एउटा प्रधानमन्त्रीले मैले देशको शिर झुक्ने काम चाहिँ केही गर्दिनँ भनेर जुन बोल्न पर्ने परिस्थिति जुन सिर्जना भयो नि, जुन आशयको अभिव्यक्ति दिए, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो सान्दर्भिक नै छैन। त्यो अन्तर्राष्ट्रिय मञ्चमा उनी नेपाललाई प्रतिनिधित्व गर्दै न्युयोर्क जाँदैछन्। त्यहाँ कुनै सन्धि सम्झौतामा हस्ताक्षर पनि हुँदैन। शिर झुक्ने कुरा नै कहाँ आउँछ त्यहाँ? के का लागि शिर झुकाउनु पर्ने त त्यहाँ? त्यो शिर झुकाउने ठाउँै होइन। शिर त यिनीहरू चाइना गएको बेला झुकाउँछन्, भारत गएको बेला झुकाउँछन्। अमेरिका भ्रमण शिरसँग सम्बन्धित नै छैन। त्यो एउटा प्राज्ञिक मञ्च हो। अब त्यहाँ प्रधानमन्त्रीले मलाई लाग्छ यहाँ मुख्य सचिवले तयार पारेको स्पिच पढेर सुनाउँछन् होला। ऊ चाहिँ एउटा आधिकारिक र जिम्मेवार पदाधिकारी हुन्छ। मुलुकको शिर झुक्ने गरी उसले स्टेटमेन्ट नै तयार पार्दैन भनेपछि प्रधानमन्त्री शिर झुकाउनु नझुकाउने कुरा कहाँ आउँछ त यहाँ?
प्रधानमन्त्रीले हिजो सम्बोधन गर्दै गर्दा चाहिँ जुन मिडियाहरूले समाजलाई मिसलिड गर्ने, घर भाँड्ने, समाज भाँड्ने किसिमले चाहिँ अगाडि बढिरहेछन्, मिडिया जुन हिसाबले हिँड्न पर्ने हाम्रो सञ्चार माध्यमहरू त्यो हिसाबले हिँडिरहेको छैनन्, गलत ट्रेन्ड चाहिँ सुरुवात भएको छ। यो विषयमा चाहिँ अलिकति सरकारले नियमन गर्न पर्ने परिस्थिति सिर्जना भयो भन्ने किसिमको अभिव्यक्ति पनि दिए। साँच्चीकै नेपालको मिडियाहरूलाई चाहिँ सरकारले नियमन गर्नुपर्ने, समाज भाँड्ने नै परिस्थितिमा आइपुगेको जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, तर उनीहरूले रेगुलेट गर्ने होइन, हामी आफै आत्मसंयम हुनुपर्छ। मैले मेरो अभिव्यक्तिलाई मैले नै लगाम दिनुपर्छ, कसैले मलाई भनिरहनु पर्दैन। म एउटा प्रोफेसर हुँ भने मेरो सीमा कति हो, तपाईँ एउटा पत्रकार हो भने तपाईँको सीमा कति हो, कसैले हामीलाई भनिरहनु नै पर्दैन। किनभने लोकतन्त्रमा अधिकारभन्दा पनि कर्तव्य महत्त्वको हुन्छ। हामी जम्मैले कर्तव्य परिपालन गर्नुपर्छ। खास गरी सोसियल मिडियाहरू चाहिँ उच्छृङ्खल भएर गएका छन्, यसको दुरुपयोग भएको छ, यसको घातक परिणाम हुन्छ। मैले अनेकचोटि भनेको छु। जस्तो भर्खरै एकजना त्यो नेकपा एस भन्ने कि महिला नग्न भेटिन् भन्ने खालको समाचार र त्यो चौतारी के अरे भन्ने, के चौतारी अरे त्यो चौतारी के को मञ्चको कुन चाहिँ चौतारी के भन्ने, प्रेस चौतारीको अध्यक्षको त्यो भन्ने कुरालाई लिएर प्रहरी नै त्यहाँ पुग्यो, यावत कुरा हामीले सुन्थ्यौँ।
गणेश बस्नेतले लेखेको प्रेस चौतारीका अध्यक्ष
अहिले के कुरा आइरहेछ भनेदेखि त्यो भिडियो नै फेक थियो। त्यो फेक भिडियो कसले प्रसारण गरेको त? यदि फेक हो भने त्यो कसले प्रसारण गरेको? यदि सच हो भने त्यो फेक हो भन्ने चाहिँ को हो फेरि?
प्रधानमन्त्री केपी ओलीकै पार्टी निकट पत्रकार हुनुहुने, सङ्गठनको अध्यक्ष, त्यस्तो व्यक्तिले नै फेक न्युजहरू प्रसारण गर्छन् भने प्रधानमन्त्रीको बोलिरहनुको कुनै अर्थ भयो त फेरि?
अब त्यही त मैले भने, अब त्यो गलत भयो होइन। अब पहिला त्यो के हो त, सच हो कि फेक हो त्यो पहिला त्यो चाहिँ निरूपित हुनु पर्यो होइन। अब त्यो यदि त्यो फेक हो भनेदेखि त त्यो त सोसियल मिडियाले गर्ने काम त भएन नि त त्यो।
तर कतिपयले समाज भान्ने काम सोसल मिडियाले, बुद्धिजीवी वर्गले भन्दा पनि यी नेताहरूले नै गरिरहेछन् भन्ने आशय पनि अभिव्यक्ति गर्छन्। किनकि नेताहरूले आफू अनुकूल कसैले बुढी गण्डकीमा यति यति अर्ब खाए भन्दै हिँड्ने पूर्व प्रधानमन्त्रीहरू, केपी शर्मा ओलीले पनि कङ्ग्रेसले 70-80 बिघा जग्गा बेचेको कमिसन खाएर भन्ने, जनताले चाहिँ भाँडेको हुन्छ भन्ने आशय पनि दिइरहेछन्। उनीहरूको अभिव्यक्तिमा पनि पहिला लगाम लाउनु पर्ने हो नेताको।
होइन, उनीहरूलाई हो, उनीहरूलाई मात्रै हामीले चाहिँ आकलन गर्न बाँकी नै पनि त राखेको छैनौँ। बाबुरामलाई हामीले सकेको आलोचना गरेकै छौँ, केपी ओलीलाई गरेकै छौँ, प्रचण्डलाई कसैलाई पनि त बाँकी राखेका छैन। उनीहरू नै एकअर्कामा त्यहाँ लडालड पनि त गरि नै रहेका छन्। त्यही हिंसासँग सम्बन्धित जुन शब्दावली थियो त्यसलाई लिएर एक दिनको त्यहाँ खर्च 17 लाख हुन्छ त्यो हाउसमा। त्यो खर्च गरेर नेपाली जनतालाई ऋण बोकाएर त्यस्तो अनर्गल कुरा बक्दै हिँड्ने उनीहरूले अधिकार राख्छन् त। जुन मैले अहिले भने यो पनि त आलोचनै हो नि त, हामीले छोडेको त छैन नि उनीहरूलाई। कहिलेकाहीँ नेपालका नेताहरूलाई उदात्त पनि ठान्छु क्या म। मैले नै हरेक नेतालाई चाहिँ झम्टिराखेको हुन्छु, तर उनीहरूले मलाई मिना नै गरिराखेको पाउँछु क्या। त्यसकारण नेताहरूलाई पनि हामीले छोडेको छैन। यसको मतलब हामी चाहिँ जेसुकै गर्दै हिँड्न पाउँछौँ भन्ने कुरा नै होइन। हामी अघि मैले भने मेरो छनौट चाहिँ हामीमा आत्मसंयम चाहिन्छ। कसैले हामीलाई रेगुलेट गर्नुभन्दा अगाडि नै हामी रेगुलेट भइदियौँ भनेदेखि कसैले हामीलाई अनुगमन गर्नै परेन, कसैले हामीलाई औँ ठडाउन नै पाएन नि त। मेरो चाहिँ रिकमेन्डेसन पत्रकार साथीहरूलाई, सञ्चार माध्यमलाई चाहिँ के हुन्छ भने हामी आफै समय जस्तो यही भनौँ न, केपी ओलीले टिकटक खुला गरिदिए, टिकटक खुला गरेकै दिन उनकै नाममा एउटा टिकटक आयो जहाँ प्रधानमन्त्रीलाई नाङ्गै देखाइएको, त्यस्तो पाइन्छ त? उनले त उदात्त भावले टिकटक खुला गरिदिए नि त, अनि हामीले चाहिँ उनीहरूलाई नङ्ग्याउने। विगत समयमा कस्तोसम्म गरे भनेदेखि महिला राष्ट्रपति थिइन् अनि केपी ओली प्रधानमन्त्री थिए, उनीहरूलाई चाहिँ नाङ्गै अर्धनग्न बनाएर चाहिँ स्कुटीमा चढाएर चाहिँ डेटिङमा पठाए। फेरि इमिटेसन यस्तो गरे, सदनमै शेरबहादुरलाई हप्काउँदैछन् के अरे केपी ओली, ए सेरे विद्या मेरो बुढी हो, त विद्यालाई जिस्क्याउँछस् भन्ने इमिटेसन हामीले सुन्यौँ।
केपी ओली, त्यो भिडियोहरू सामाजिक सञ्जालमा देखियो।
अनि त्यस्तो भन्न पाइन्छ त? त्यस्तालाई त कुनै दण्ड दिए पनि मैले त कम हुन्छ। त्यसकारण हामी संयमित हुनुपर्छ। म अनुशासनहीनताको पक्षमा कहिले पनि छैन, तर सरकार निरङ्कुश हुन पाउँदैन। लोकतन्त्रको यी लोकतान्त्रिक चाहिँ अधिकारहरू हुन्, त्यो उनीहरूले नै लडेर ल्याएको सिस्टमले सुनिश्चित गरेको कुरा हो। ती अधिकारहरू संविधान प्रदत्त हुन्, तर मुलुकको प्रचलित नियम कानुनभन्दा पर चाहिँ कसैले पनि अधिकारको दुरुपयोग गर्नु सर्वथा अनुचित हुन्छ। अघि पनि मैले भने हामी आफै संयमित हुनुपर्छ, हामी आफैमा अधिकार र कर्तव्यको बोध हुनु राम्रो हुन्छ। अब अर्काले चाहिँ तिम्रो अधिकार यति हो, तिम्रो कर्तव्य यति हो भनेर सम्झाउने स्थिति आयो भनेदेखि त्यो निश्चय नै अप्रिय हुन्छ। अप्रियतातिर चाहिँ म चाहिँ व्यक्तिगत रूपमा नजाउँ नै भन्छु, मिडियालाई, बौद्धिकलाई, कसैलाई पनि।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
ल हजुर,
नमस्कार। आज इन्द्र जात्रा, बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयरको टी सर्टमा फोटो प्रिन्ट गरेको टी सर्ट लाएर इन्द्र जात्रा हेर्न गएका युवा युवतीलाई प्रहरीले समात्यो, हिरासतमा राख्यो। यो घटनालाई कसरी हेर्नु भएको छ?
अब त्यो दुःखद हो, त्यो सरकारको फाँसीवादी मनोवृत्ति भन्ने देखिन्छ। अब उनीहरूले बुझेर यो गरेका छन् कि नबुझिकन र यसको असर के पर्छ भन्ने आकलन गरेर गरेका हुन् कि त्यसै गरेका हुन्, त्यो म भन्न सक्दिनँ। तर कसैको पनि त्यस्तो किसिमको मनसुवालाई धरपकड गर्नु चाहिँ मैले देख्दा आपत्तिजनक हुन्छ, त्यस्तो गर्नु अनुचित हो।
सामान्यतया एउटा नागरिक आफूलाई मन परेको व्यक्ति, कलाकार, नेताको फोटो भएको टी सर्ट लाउन पनि नपाउने परिस्थिति सिर्जना हुनु यो संविधान, यो लोकतन्त्र, अहिलेका प्रधानमन्त्रीले 14 वर्षमा जेल बसेर ल्याएको गणतन्त्र, लोकतन्त्र भन्नुहुन्छ, प्रजातन्त्र, सुहाउने कुरा हो।
त्यो त उनले यस्तो त्यसरी भन्दाखेरि त मिल्छ, किनभने उनीहरू चाहिँ अधिनायकवादी सोचको लागि, कम्युनिस्ट व्यवस्थाको लागि जेलमा बसेका हुन्, त्यहाँ चाहिँ यस्तै नै हुन्छ। तर उनीहरू कम्युनिस्ट बाटोमा हुन् कि उदारवादी बाटोमा हुन् भन्ने प्रश्न यहाँ आकर्षित हुन्छ। अब एमाले र काङ्ग्रेसको यो गठबन्धनको सरकार भएको हुनाले अब यो मूलत र अहिलेको संविधानले चाहिँ त्यस्तो कुरालाई थुन्चेक गर्नेतर्फ मान्छेको व्यक्तिगत स्वतन्त्रताको विपरीत हुने हुनाले चाहिँ उनीहरूले यस्तो गर्नु नहुने हो, संविधानको मर्म भावनाको पनि विपरीत हो। तर उनीहरूको जेलमा बसाइको हिसाबले हेर्ने हो भने त आफूलाई कम्युनिस्ट भन्नेहरू चाहिँ अधिनायकवादी हुन्छन्। अधिनायकवादीले चाहिँ अर्काको विचार, अर्काको पहिरन, अर्काको पोसाक, अहिलेको उहाँ नर्थ कोरियाको किम जोङ उनले चाहिँ अब उनले काटे जस्तो कपाल अरूले काट्न नपाइने अरे क्या, उनले लाए जस्तो लुगा पनि अरूले लाउनु नपाउने होला। अधिनायकवादमा चाहिँ त्यस्तै हुन्छ, त्यो हिसाबले चाहिँ त्यो स्वाभाविकै हो। तर उनीहरू यदि आफूलाई लोकतान्त्रिक भन्छन् भने चाहिँ त्यो आपत्तिजनक छ, त्यस्तो गर्न पाइँदैन।
विभिन्न सञ्चार माध्यममा आएका कुराहरूलाई नै आधार मान्ने हो भने प्रधानमन्त्री केपी ओलीलाई स्वागत गर्नुपर्छ इन्द्र जात्रामा भन्ने देखेपछि, त्यो गर्नुपर्छ भनिसकेपछि बालेन शाह त्यो छल्नको लागि भारत गए भनेर विभिन्न सञ्चार माध्यममा नै आइरहेछ। उनी आज सहभागी पनि भएनन्, सम्भवतः नेपाल छन् या भारत छन्, उनले कुनै आधिकारिक रूपमा उनले उनको तर्फबाट जानकारी पनि दिएका छैनन्। त्यो छल्नलाई हो कि के हो, के लाग्छ तपाईँलाई चाहिँ?
अब मेयर चाहिँ अब आधिकारिक निकायको पदाधिकारी हो, त्यसरी उनले सरकारसँग स्वीकृति बिना भ्रमण गर्न पनि नपाउनु पर्ने हो मैले देख्दा। अब त्यसको आधिकारिकता के हो त्यो त सरकारले नै भन्नु पर्यो। अब कुनै एउटा औपचारिक कार्यक्रममा उनी सहभागी हुन गएका हुन् भने त्यो उनको कार्यक्रममा चाहिँ भर पर्ने कुरा भयो। अब त्यही कार्यक्रमका बिचमा यो इन्द्रजात्रा परेको हो भने त्यो मैले देख्दा उनको नियमित एउटा कार्ययोजनाभित्र पर्ने कुरा हुन्छ। अब अन्यथा यिनीहरू त मन्त्रीहरू विदेश भ्रमण गएका बेला यहाँ जागिरबाट निकालिदिन्छन्, अब प्रधानमन्त्री भारत भ्रमण गएका बेला राजदूत हटाइदिन्छन्। अनि त्यस्ता मान्छेले यस्तो कुरा भन्न सुहाउँछ र हामीलाई चाहिँ के चाहियो भने बालेन शाहको भ्रमण के का उनीहरू त के भन्थे भने जुन दिन इन्द्र जात्रा छ त्यही दिन जान्छन् पनि भन्थे। सोसियल मिडियाको पनि भर्न गर्नु नसकिने स्थिति भयो अहिले। अब उनी एक हप्ताको लागि केही दिनदेखि नै उता छन् भन्ने कुरा अहिले आइराखेको छ। अब त्यसको आधिकारिकता के हो, किन हो, त्यसपछि मात्रै यसबारेमा भन्न सकिन्छ। अन्यथा प्रधानमन्त्री त्यहाँ आउने अनि मेयर गयो होला भनेर विश्वास गर्न म चाहिँ चाहन्न। उनको नियमित कार्यक्रम होला, त्यहाँ उनी गएका होला। बाई the way त्यसबिचमा इन्द्र जात्रा पनि पर्यो होला।
इन्द्र जात्रा छल्न पनि खोजे उनले, छल्ने आशयले नै गए भन्ने किसिमका अभिव्यक्ति पनि दिइरहेछन्। तर उनी महानगरको मेयर उम्मेदवार बन्दै गर्दा काठमाडौँमा जति पनि जात्रा छन् यिनीहरूलाई ब्रान्डिङ गर्नुपर्छ, यिनैको आधारमा पर्यटन, धर्म, संस्कृति, परम्परा जोडिया छ भन्ने किसिमको अभिव्यक्ति दिन्थे। प्रधानमन्त्री केपी ओली जो चाहिँ बालेनलाई आफ्ना कार्यकर्ताहरूलाई चाहिँ सबै अस्त्र तपाईँहरूले प्रयोग गर्नुहोस् भनिसकेपछि आफूलाई मन नपरेको प्रधानमन्त्री या आफूलाई सहयोग नगर्ने प्रधानमन्त्रीलाई स्वागत गर्नभन्दा बरु भारतै बस्छु भने त्यो आशयले बसेको पनि हुन सकिन्छ, आकलन गर्न सकिन्छ सकिँदैन।
होइन, अब काल्पनिक कुरा त हामीले भन्न मिलेन नि कि सोसियल मिडिया जस्तो जथाभावी भन्दै हिँड्नु पर्यो, त्यो हामीलाई सुहाउँदैन। अहिले अनलाइनप्रति नै मान्छेको आस्था र विश्वास घट्न थाल्यो क्या यो प्रवृत्तिले गर्दा। अब ऊ त्यो ममता काब्लेको कुरा मैले बिहान पनि गरिरहेको थिएँ नि, उनी चाहिँ मरेकी छैनन् अनि वैकल्पिक बोयफ्रेन्डसँग मस्तीमा भन्ने हेडिङमा चाहिँ समाचार सम्प्रेषण गर्छन्। यदि त्यो कुरा नक्कली हो भने त्यस्तो भन्न पाइन्छ त? सक्कली हो भने त त्यो राम्रो कुरा भयो, उनी जीवित छन्, उनी जीवित हुन्, त्यो राम्रो कुरा भयो। तर अब अमेरिकी जस्तो प्रहरीले चाहिँ उनलाई चाहिँ उनको लास घिसार्दै बाथरुम पुर्याएको, रगतको आल भेटिएको, लास फेला नपरे पनि नरेश भट्टले चाहिँ त्यो अपराध गरेको आधारमा अहिले त्यो उनी पक्राउमा छन् र त्यो विषय चाहिँ ट्रायलमा पनि जाँदैछ। अब यस्तो कुरामा पनि त्यस्तो हल्का समाचार सम्प्रेषण गर्ने भने जस्तो अब यो कुरामा पनि उनी अब मैले भने नि अब उनी नियमित नगरपालिकाले नै प्रश्न पार्नु पर्यो किन गएका हुन् त उनी। जस्तो योभन्दा पहिला पनि अहिले परराष्ट्र मन्त्री भएकी आर्जु देउपा चाहिँ दिल्ली गएको, यहाँ यिनीहरूले भुटानी प्रकरणमा पक्राउ परिन्छ भन्ने डरले आर्जु राणा भागिन् भनेर हल्ला चलाइदिए, हामीलाई पनि हो कि भन्ने लाग्दै गयो। भरे सबै कुरा बुझ्दाखेरि त उनी त त्यहाँ त ट्रिटमेन्टमा गएकी रहेछन्। ट्रिटमेन्टमा जम्मै मान्छे जान्छन्, म पनि जान्छु, नेताहरू पनि जान्छन्, अरू पनि सर्वसाधारण नागरिक पनि जान्छन्। अनि त्यही अवसरलाई चाहिँ प्रधानमन्त्रीको भ्रमण छल्न मेयर भारत गएका हुन् भन्ने हो र भोलि त्यो कुरा पुष्टि भएन भने त मार्का पर्छ नि त।
योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओली योभन्दा अघिल्लो कार्यकाल प्रधानमन्त्री हुँदै गर्दा काठमाडौँका पोल पोलमा सुखी नेपाली समृद्ध नेपाल भनेर ओलीका तस्बिरसहितका ब्यानरहरू, बोर्डहरू देख्न पाइन्थे।